अब सामुदायिक रेडियो थ्री एन्जल्समा कृति वाचनको पृथक प्रयास।
के हुन्छ र? मैले आश्चर्य मान्दै प्रश्न टाइप गरेँ। त्यही त चिन्न खोज्दैछु। तपाईँको ASL please. के हो यो ASL भनेको? मेरो प्रश्नमा कम्प्युटरमा उत्तर आइपुग्यो, एज, सेक्स एन्ड लोकेसन। ए मैले टाउको हल्लाएँ र टाइप गरेँ, जी।
साहित्यका अनेक आयामहरू अन्तर्गत तपाईँका कथा र उपन्यासमा हाम्रो आवाज।
अब
कार्यक्रम स्वराङकन। स्वराङकन। थ्री एन्जल्स सामुदायिक रेडियोको एउटा उपन्यास र कथा वाचनको पृथक श्रृङ्खला स्वराङकन। स्वराङकनमा हार्दिक स्वागत अभिवादन। म प्रस्तोता प्रकाश अधिकारी। कार्यक्रम स्वराङकन चर्चित साहित्यकारहरूका बहुचर्चित कथा र उपन्यासहरूको सस्वर वाचन हो। यो कार्यक्रममा विशेष गरी आख्यान अन्तर्गतका कथा र उपन्यासहरूलाई सस्वर वाचन गर्दै आइरहेका छौँ र तपाईँका उत्कृष्ट सिर्जनाहरूमा स्वर भरेर जीवन्त पार्ने कोसिस पनि हामी गरिरहेका छौँ। सामुदायिक रेडियो थ्री एन्जल्स 94.6 मेगाहर्ज पोखराको उत्पादनमा यो कार्यक्रम हरेक शुक्रबार राति 9:15 बजे प्रत्यक्ष प्रसारण हुँदै आइरहेको छ र इन्टरनेट अनलाइनमा www.threeangelsradio.org.np मार्फत पनि तपाईँले विश्वभर सुन्न सक्नुहुनेछ र देश तथा विदेशमा रहेका विभिन्न नेपाली अनलाइन रेडियो स्टेसनहरूबाट पनि तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ भने युट्युब च्यानलमा पनि तपाईँले कार्यक्रम हेर्न र सुन्न पनि सक्नुहुनेछ। सिर्जना एउटा साहित्यको, सिर्जना एउटा प्रयोगको, सिर्जना एउटा आफ्नोपनको। नेपाली भाषा, कला र साहित्यको उत्थान र विकासका लागि थ्री एन्जल्स रेडियोको एउटा सानो प्रयास कार्यक्रम स्वराङकन हो। स्वराङकनमा हामी तपाईँका मनका आवाजलाई सुन्ने र सुनाउने कोसिस गरिरहेका छौँ। आजको श्रृङ्खलामा काठमाडौँ कुमारी पार्टीकी एकजना लेखक कथाकार शुषमा मानन्धरको कथालाई हामीले समावेश गरेका छौँ। मानन्धर कथा, कविता, मुक्तक विधामा पनि कलम चलाउँछिन्। गरिमा, मधुपर्क, गोरखापत्र, कान्तिपुर, नागरिक लगायतका विभिन्न प्रतिष्ठित पत्रपत्रिका तथा विभिन्न अनलाइन तथा सामाजिक सञ्जालहरूमा पनि उनका सिर्जनाहरू प्रकाशित भएका छन्। शुषमा मानन्धरका कथाहरू सरल हुन्छन्, सभ्य तरिकाले प्रस्तुत गरिएको पाइन्छ। उनका कथा सामाजिक विकृति र विसङ्गतिका विरुद्धका प्रहार पनि हुने गर्छन्। उनका कथा पढ्दा आफ्नै घरभित्रको, अझै भनौँ आफ्नै कथा पढे जस्तो पनि अनुभूति हुने गर्छ। आजको श्रृङ्खलामा शुषमा मानन्धरको कथा नफुल्दै फूललाई समावेश गरेका छौँ। नफुल्दै फूललाई कवि समा श्रीले कर्णप्रिय स्वरमा वाचन गर्नुभएको छ। अब सुनौ नफुल्दै फूल।
बिहानको भागदौडले जिउ थकाएको थियो। उसमाथि अहिले अकस्मात सन्चो नभए जस्तो पनि हुन थाल्यो। केही यात्रु आज एयरपोर्टमा ट्याक्सीको संख्या निकै कम देखिएको कुरा गर्दै थिए। हिजो राति भएको सडक दुर्घटनामा ड्राइभर कुटिएपछि ट्याक्सी ड्राइभरहरूले हडताल गरेका रे। यस्तो बेला पहिलो कुरा त ट्याक्सी पाउनै गाह्रो, अर्को पाइएको ट्याक्सीले पनि चर्कै भाडा उठाउन खोज्छन्। त्यही भएर जीवन दाईलाई फोन गर्ने निदो गरे। 4 घण्टापछि बल्ल जीवन दाईले फोन उठाउनुभयो। जीवन दाई एयरपोर्टमा छु, पिकअप गर्न भ्याउनुहुन्छ? उहाँको स्वीकारोक्तिपछि बल्ल ढुक्क भए। ब्यागेज कलेक्ट गर्नमा आधा घण्टाभन्दा बढी समय लाग्यो। काठमाडौँ एयरपोर्टबाट बाहिरिने बित्तिकै आँखाहरूले आफन्त पर्खँदै बसेका भिडमा जीवन दाईलाई खोजे। उहाँ आइपुग्नु भएको थिएन। 5:30 बजिसक्यो। जाडो सुरु हुन थालिसकेकोले साँझ झमक्कै फैलिसकेको थियो। लगाएको एकसरो टी-सर्टमा जिउ काम्न थालेपछि मैले ह्यान्डब्यागबाट स्कार्फ निकालेर घाँटीमा बेरे। आउटर सुटकेसमै पर्यो। दिल्लीबाट फर्किँदा यति चिसो होला भन्ने अनुमान गरेकी थिइनँ, नत्र त आउटर ह्यान्डब्यागमै राख्थे।
त्यति धेरै घुम्न नपाए पनि सेमिनारको अन्तिम दिन अलिकति सपिङ भने भ्याइहाले। किनमेल नगरी पनि नहुने। बाहिरबाट फर्केको भनेपछि सबैले केही न केही अपेक्षा गरेकै हुन्छन्। दिल्ली एयरपोर्टमा पनि गर्मी नै थियो। आउटर निकाल्नुपर्ने आवश्यकता थिएन। आउने जानेहरूको रेलपेलमा दायाँ बायाँ हेर्ने र पर्खने फुर्सद त्यहाँ कसैलाई थिएन। गेटनिर साह्रै भिड हुन थालेपछि म त्यहाँबाट हटे र एक छेउमा सुटकेस अडाएर जीवन दाईलाई कुर्न थाले। उहाँले आउन नसक्ने कुरा बताउनु भएको भए सायद म हिँडी पनि सक्थेँ। आउँछु भन्नुभएकोले कुर्न करै लाग्यो। गहुँ गोरो, अग्लो र हृष्टपुष्ट जीवन दाई मभन्दा केही वर्ष जेठो हुनुहुन्छ। कपालमा देखा पर्न थालेका उमेरका हल्का हस्ताक्षरलाई उहाँले बेला बेला लुकाई पनि रहने हुँदा उहाँमा प्रौढताको उपस्थिति भने खासै महसुस हुँदैन। साथीको माध्यमबाट परिचित हुन भएको जीवन दाईलाई मैले पनि जीवन दाई नै भने। आफू जस्तै भावुक र संवेदनशील अनि समय समान वैचारिक धरातलको कारणले होला हामी बीच अपनत्व बढेको। आफूभन्दा सानाहरूको बढी स्नेह र ख्याल गर्ने अभिभावकको जस्तो व्यवहारले गर्दा म उहाँलाई आदर गर्छु। कुनै एउटा समस्या राख्यो, उहाँसँग 10वटा सुझाव हुन्छन्, त्यो गर्नुपर्छ, यो गर्नु हुँदैन। जब उहाँ साथमा हुनुहुन्छ संसारका कुनै पनि समस्यादेखि डर लाग्दैन। मानौ कुनै ठूलो छाता मुनि ओत लागे जस्तै म उहाँको सामिप्यमा बिल्कुलै निश्चिन्त हुन्छु। कतै कुनै काम गलत भइहाले पनि जीवन दाई हुनुहुन्छ भन्ने बोधले मलाई कमजोर बनाउँदैन। दाई भने पनि उहाँसँग मेरो व्यवहार भने मित्रवत छ। त्यस्तै कुनै पनि ठाउँ, विषय र समय थिएन जसको लागि उहाँले नाइनास्ती गर्नुभएको होस्। अरू साथीलाई फोन गर्यो, हरेकका आफ्नै व्यस्तता र बहानाहरू, तर जीवन दाईलाई एक कल मात्रै गर्नुपर्छ जस्तै व्यस्तताका बीच पनि उहाँ समय निकाल्नुहुन्छ, आएर सुन्नुहुन्छ। मित्रताको यो गहन अर्थबोध मैले अरू कसैसँग देखिन। आज त्यो विशेषताको बावजुद उहाँ अहिलेसम्म आइपुग्नु भएको थिएन। उहाँलाई फेरि मोबाइल गरेँ, पुरै कल गयो तर पनि उठेन। सुटकेस उठाएँ, जति नै भाडा परे पनि ट्याक्सीबाट घर जाने मनसाय बनाइसकेकी थिएँ। जीवन दाई आइपुग्नुभयो। सरी अनु, धेरै बेर कुर्नु पर्यो हगि तिमीले? कारको अगाडिको ढोका खोल्दै उहाँले सोध्नुभयो। बोलिन, रिस उठेको थियो। उहाँ मतिर फर्किनुभयो। नरिसाउ न, आजै अर्जेन्ट मिटिङ पर्यो, अझ तिम्रो फोन आउने बित्तिकै बिचैमा उठेको हुँ। उहाँले निधारमा झरेको कपाल मासतिर फर्काउँदै भन्नुभयो, श्रीमानले लिन नआएको झोक, अझ त्योभन्दा बढी सन्चो नभइरहेको बेला चिसोमा कुर्नु परेको पीडा। यस्तो चिसोमा कति बेर कुर्नु पर्यो तपाईँलाई थाहा छ? सरी। उहाँले आफ्नो एउटा कान समाउनुभयो। सिट अगाडि विन्ड स्क्रिनतिर ताजमहलको सानो प्रति रूप थियो। म भने त्यसको छेउमा सुनौलो माने घुमिरहेको हेरेँ। एकाएक जीवन दाईले कारको गति कम गरेर भिडभाड कम भएको ठाउँतिर साइड लगाउनु भयो। छक्क परे। यति बेला गाडी रोक्नुपर्ने कुनै आवश्यकता थिएन। अचानक गाडीमा कस्तो खराबी आयो बुझ्न सकिन। उहाँलाई हेरे, उहाँले पनि मतिर हेर्नुभयो। मेरो पातलो टी-सर्ट, काँडा उम्रदै गरेका हात र जाडोले निलो भएका मेरा ओठ हेर्नुभयो। त्यो दृष्टिले अलिकति असहज बनायो मलाई। उहाँले केही नबोली लगाएको ज्याकेट फुकाल्नु भयो र मेरो काँधमाथि ओढाउनु भयो। अनु, एकैछिन भए पनि न्यानो होला तिमीलाई। उहाँले ओढाउनु भएको ज्याकेटभरि वात्सल्यता थियो, स्नेह र अधिकारले भरिएको आदरणीयको अङ्गालो जस्तो। यो उष्णताले बाहिर शरीर मात्र होइन, मुटुभित्रसम्मै न्यानो भए। उहाँको आफूप्रतिको स्नेह र ममत्व देखेर आँखामा केही उर्लन खोज्यो। ज्याकेटलाई आफूसँग अझ च्यापे र लुकाउन खोजे आँसुको भुल्कोलाई। गाडी सडकमा चिप्लिरहेको थियो। मौनतालाई एकछिनपछि उहाँले तोड्नुभयो, श्रीमानलाई फोन गरिनौ त? तपाईँलाई भन्दा पहिला उनैलाई फोन गरेको थिएँ, फुर्सद भएन रे, ट्याक्सी लिएर आउनु भनेका छन्, अनि आजै ट्याक्सीका हडताल। ए, बढी बोल्नु भएन उहाँले। स्वास्नी कति दिनपछि विदेशबाट फर्की छ, साँझ लिन आउनु पनि नसक्ने कस्तो व्यस्तता हो। म भित्रबाट दुःख नचाहँदा नचाहँदै पनि निस्कियो। त्यसरी सोच्नु हुँदैन, लोग्ने मान्छेका कति धेरै काम हुन्छन्, बिजी भएपछि के गर्नु त? तपाईँले पनि उनैको वकालत। म टुस्स परे।
वकालत होइन, मान्छेलाई यस्तो समस्या पर्न सक्छ पो भनेको, अलिकति व्यवहारिक भएर हेर न। मैले झ्याल बाहिर हेरिरहेँ। बाहिर देखिने सडकका दृश्य गाडीको गतिसँग पछाडि छुटिरहेका थिए। मेरो मनस्थिति बुझेर उहाँले सुस्तरी भन्नुभयो, यस्तो सानो सानो कुरामा अल्झिन थाल्यो भने घर संसार कसरी चल्छ? बुढी हुन थालिसक्यौ, बुद्धि कहिले पलाउने हो? यद्यपि उहाँ मलाई भनिरहनु भएको थियो, तर उहाँका दृष्टि विन्ड स्क्रिन बाहिर स्थिर थिए, मानव अरूलाई सुनाइरहनु भएको थियो। हाँसो उठ्यो। मेरो हाँसोको आड समाएर उहाँले सोध्नुभयो, दिल्लीबाट के ल्यायो त मलाई? केही न केही, केही ल्याइन। एक त तपाईँले भन्नु भएन, अर्को कुरा तपाईँलाई सबै पुगेकै छ, के ल्याउनु पर्यो? किन, केही चाहिन्थ्यो र जीवन दाई? मेरो प्रश्नमा उहाँ हाँस्नुभयो। मान्छेलाई सधैँभरि र सबै कुरा कहाँ पुगेको हुन्छ र? एकछिन अघिको अत्यास लाग्दो भारीपन खुकुलो भयो। घर आइपुग्न लाग्दा उहाँले सोध्नुभयो, कहाँ छोडौँ तिमीलाई? ऊ त्यो पसल अगाडि। मैले औँल्याएँ। तपाईँको ज्याकेटले निकै जोगायो आज, नत्र त चिसोले भेट्टाइसकेको थियो। ज्याकेट फुकालेर उहाँतिर बढाएँ। उहाँले लगाउनु भयो। घर गएर झगडा गर्ने होइन है, भोलि फोन गर्छु तिमीलाई। उहाँले गाडी मोड्नुभयो।
यहाँहरू सुन्दै हुनुहुन्छ थ्री एन्जल्स रेडियोको उत्पादन चर्चित साहित्यकारहरूका बहुचर्चित कथा र उपन्यासहरूको सस्वर वाचन स्वराङकन। स्वराङकनको आजको श्रृङ्खलामा नेपाली साहित्यका एकजना सर्जक शुषमा मानन्धरको कथा नफुल्दै फूललाई वाचन गरिरहेका छौँ र कर्णप्रिय स्वरमा वाचन गरिरहनु भएको छ कवि समा श्री। नफुल्दै फूलको वाचनको बाँकी अंश अब सुनौ।
घर पुग्दा खाना खाने तयारी भइसकेको थियो। श्रीमान फोन गर्दै थिए। उनलाई देखेर म एकैछिन उनको अगाडि उभिएँ। व्यस्त भएर होला मेरो आगमनमा उनले खासै प्रतिक्रिया जनाएनन्। केटाकेटी भने खुसी भए। खाना खानु अगाडि नै उपहार हेर्ने र लिने होड चलिहाल्यो। यताउता गर्दैमा 10 त मजाले बज्यो। सुत्ने होइन कि कुनै काम बाँकी छ? खानापछि श्रीमानले मलाई सुत्न आमन्त्रण गरेका हुन् कि सधैँ झैँ ल्यापटपमा झुन्डिन्छे भनेर व्यङ्ग्य गरेका छुट्याउन सकिन। तपाईँलाई एक दुईवटा टी-सर्ट ल्याइदिएको छु, हेर्नुहुन्छ कि? मैले फर्कने दिन दौडादौड गरेर एयरपोर्ट आउनु अघि किनेका टी-सर्टहरू फैलाएँ। टी-सर्ट देख्ने बित्तिकै उनले नाक बिगारे। हरेक कुरामा पर्फेक्सन चाहने उनलाई चित्त बुझाउन गाह्रो छ। कस्तो पो ल्याएकी होल्यौ तिमीले? अनि एउटा टी-सर्ट टिपेर भए भरका कमजोरी खोतल्न थालिहाले। कलर पनि छान्न आएन तिमीलाई? योभन्दा राम्रो लुगा त न्यु रोडको कुनै पनि पसलमा जति पनि भेटिन्छ। निकै सहज रूपमा व्यक्त गरे उनले आफ्ना प्रतिक्रिया। कत्रो रहर गरेर भ्याइ नभ्याइ किनेकी। उनको यो अभिव्यक्तिले मलाई दुखाउन सक्छ, त्यसको कुनै ख्यालै गरेनन् उनले। मैले टी-सर्टहरू समेटेर सुटकेसमै कोचेँ। उनी मलाई कोठामा छिट्टै आउने उर्दी जारी गरी बेडरुममा लागिसकेका थिए। ल्यापटप खोल्न पनि मन लागेन। सुती हाल्न निद्रा पनि आएको थिएन। दोमन गर्दै अन्यौलको बीचमा मैले साथीलाई डायल गरेँ। मुनाले नै फोन उठाए, कति बेला आइस? एकैछिन भो, त सुतिसकिस् कि भन्ने लागेको थियो। कहाँ सुत्नु यार, यति छिटै सुत्ने भाग्य छ र हामी आइमाईका? धोएका लुगाहरू पट्याउँदैछु। अनि तँ चाहिँ आजै बाहिरबाट फर्के कि बुढासँग बेडरुममा नबसी किन नि एक्लै? ऊ हाँसी। उसले भन्न खोजेकी कुरातिर लागेन। अनि सुना, कसरी बिते तेरा दिन? तैँले त एउटा इमेलसम्म पनि गरिनस्। हो गरिन, तँलाई एउटा सरप्राइज दिनु थियो त्यही भएर। मैले निकै कर गरेँ मुनालाई। त्यो सरप्राइज बताउन उसले एक अक्षर चुहाइन। ऊ कुरामा निकै पक्का छे, विश्वासिली। त्यही भएर अरू केटी साथीहरूभन्दा उसँग मेरो मित्रता गाढा भएको। 11 बजेपछि म बेडरुममा लागेँ। श्रीमान टिभी हेर्दै थिए। आउन पाछैन, यति राति पनि लामो कुरा गर्नुपर्ने, कोसँग कुरा गर्दै थियो? भोलि नै नआउला जस्तो। उनको स्वरमा प्रश्न थिएन, मैले अनुभव गरेँ। मात्र एउटा व्यङ्ग्यपूर्ण हक्काइ थियो र एउटा असन्तुष्टि। भर्खरै बाहिरबाट फर्केकी स्वास्नी भनेर कुनै सहुलियत पनि थिएन।
म सानी बच्ची थिइनँ, ठिक बेठिक छुट्याउन नसक्ने, सानोभन्दा सानो कुराको पनि स्पष्टीकरण दिइरहनु पर्ने हो र मैले? मेरो छुट्टै अस्तित्व नै नभएको जस्तो म प्रतिको व्यवहार। तर मैले बोलिनँ, बत्ती निभाएँ। उनले पनि टिभी बन्द गरे। कोठा मौन रह्यो एकछिन। मबाट कुनै प्रत्युत्तर प्रतिक्रिया नदेखेपछि अँध्यारोमा उनका हातहरू मलाई उघार्न थाले। मैले प्रतिवाद गरिनँ। प्रतिवाद गर्नुको अर्थ पनि थिएन। उनले लोग्ने हुनुको अधिकार निर्वाह गरे। कोसौँसम्मको दौड एक्लै दौडे, एक्लै जिते र त्यो विजय उत्सवमा सन्तुष्ट उनी निधाए। म चाहिँ युद्धमा पराजित सिपाही जस्तो बेडको एक कुनामा सिरानी अडेस लगाएर बसिरहेँ। निशब्द रात कोठाभित्र भित्ते घडीको एकनासे चर्को टिक टिक आवाज। निशब्द रात कोठाभित्र भित्ते घडीको एकनासे चर्को टिक टिकको आवाज। कोलाहल मनभित्र पनि कम्ती थिएन। एकपछि अर्को पालो मिच्दै आउन थालेका सबै प्रश्नका जवाब मसँग थिएनन्। निद मैले बोलाउँदैमा आइहाल्नेवाला थिएन। कुरे कम्तीमा झ्याल बाहिरको गाडापन पातलिउन्जेल मैले कुर्नै पर्थ्यो। बिहानी पख हल्का आँखा लागेथ्यो, उठिहाल्नु पर्यो। एक तमासको बाँधिएको जस्तो जिन्दगी, हेर्दा ससाना कामहरू तर भ्याउनै नसकिने। हतार हतार अफिस दौडे। दिनभर फाइल, मिटिङ, इमेल, अफिसको आफ्नै दुनियाँ। छुट्टी हुन लाग्दा मुना आइपुगी। त हिँडिसकिस् कि भन्ने कत्रो पिर लागेको थियो। उसले मिठाईको बट्टा मतिर बढाए। कुन उपलक्ष्यमा? मैले एक टुक्रा काजु बर्फी निकाले। खाना खा पहिला। ऊ निकै खुसी देखिन्थे। ऊ पहिला पनि हँसिली नदेखेकी होइन। अहिलेको उसको खुसी थामेर थामिएको थिएन। मलाई पनि खुसी लाग्यो। कारण जेसुकै होस्, त्यसले उसमा ल्याएको थप खुसीले मलाई पनि हर्षित बनायो। अब भन, यो खुसीको कारण के हो? मलाई भित्र निकै उकुसमुकुस भइसकेको थियो। हिजो चेकअप गएकी थिएँ। हेर्दा ऊ बिरामी देखिन्न। छक्क परे। मेरो आश्चर्य देखेर उसैले खोली 3 महिनाको भएको छ। पहिला नै 3वटी छोरी छन् उसका। यो उमेरमा फेरि के रहर लागेछ दोजिया भन्ने? कुनै रात एक्सिडेन्ट भएको त थिएन? मेरो शङ्कामा ऊ धक फुकाएर हाँसी अनि तुरुन्तै सम्हालेर साउती गरी, होइन क्या, इन्टेन्सनली नै गरेको। भिडियो एक्सरे गरिसक्यो, यसपालि त छोरा छ। उसको यो भनाइ ऊ गइसकेपछि पनि धेरै बेरसम्म कानमा गुन्जिरह्यो। 21औं शताब्दीमा आएर पनि आज पनि त्यही सडेको पुरातन सोचाइको हैकममाथि हामी निरह। उफ, म सोच्दै दिक्क मानिरहेको थिएँ। जीवन दाईको फोन आयो। जीवन दाई, तपाईँसँग भेट्नु थियो। छुट्टी हुन लागेकोले म ब्याग बोकेर अफिस बाहिर निस्केँ। म त्रिपुरेश्वरतिरै हुन्छ, आउन सक्छौ भने आँगनमै आउन। मैले आँगन रेस्टुरेन्टतिर स्कुटर साइड लगाउँदै गर्दा उहाँ कारबाट ओर्लँदै हुनुहुन्थ्यो। अफिसमा काम स्पिड अप भइसक्यो त तिम्रो? अलिअलि। मैले 2 कप कफी अर्डर गरेँ। आफूलाई केही समस्या पर्यो भने मैले सम्झने जीवन दाईलाई नै हो। तातो कफीसँग हल्का फुल्का कुरा गरेँ। ठुलो कुरा त गर्नै बाँकी थियो जीवन दाई। कुरा सुरु गर्न खै किन हो अप्ठ्यारो लाग्यो मलाई। सास जुटाउन सकिन। सुन्दैछु। उहाँले कपको अन्तिम घुटको कफी सुर्क्याउनु भयो। धक लाग्यो। टेबलमाथिको मेनु लिएर निरुद्देश्य उल्टाइ पल्टाइ हेर्न थाले। जीवन दाईले नेपकिनले मुख पुस्नुभयो। कुनै प्रश्न गर्नु भएन, तर उहाँका दृष्टिमै प्रश्न थिए। अरू केही खाने हो कि? होइन, नखाउँ जीवन दाई। मैले अझै पनि कुराको सुरुवात गर्ने आँट निकाल्न सकिरहेकी थिइनँ। मलाई एकजना मनपर्छ, मैले कुरा चपाएँ र मेनुमा आँखा गाडेर सुनाएँ। उहाँ आश्चर्यमा उफ्रनु होला भन्ने सोचेकी थिएँ, त्यस्तो केही भएन। अस्वाभाविक होइन, जिन्दगीमा हामीलाई धेरैजना धेरै पटक धेरै कारणले मनपर्छ। मेरो भनाइमा उहाँको दार्शनिक उत्तर, जीवन दाई, म साँच्चीकै उनलाई मनमा नै माया गर्छु। यसो भन्दै गर्दा मैले आफ्नै अवमूल्यन गरेकी गरिन भन्न सकिनँ। उहाँले एकछिनसम्म मेरो भनाइ र भावनाको ओजन गर्न खोज्नुभयो। ए ए, कहाँ बस्छ त? उहाँको फेरि धीर गम्भीर प्रश्न। काठमाडौँ बाहिरका हुन्। अनि उनलाई थाहा छ त तिम्रो प्रेम? के उनी पनि तिमीलाई माया गर्छन्? कति भयो तिमीहरू बीचको सम्बन्ध बढेको? उहाँले अभिभावकले चाहिँ केरकार गर्न थाल्नुभयो। सम्बन्ध बढेको केही समय भयो, तर मेरो भावना उनलाई थाहा छैन। मैले बताउनु पर्छ कि पर्दैन जीवन दाई? तपाईँ के सल्लाह दिनुहुन्छ? मेरो दृष्टि अझै पनि निहुरिएकै थियो। अनुमान गरे उहाँले खुब गहिरोसँग निहाल्नुभयो मलाई। मैले श्रद्धा गर्ने जीवन दाईको दृष्टि सामु शिक्षकको अगाडि होमवर्क ल्याउन बिर्सेको विद्यार्थी जत्तिकै डराए म। उहाँले मेरो तालु सुकेको देख्नु भएन। ठिक छ, यसबारे पछि कुरा गर्दै गरौँला। आज घरको लागि अलि सपिङ गर्नु छ, श्रीमतीले बिहानै भनिसकेकी छै। आज्ञा पालनाको नियम कडा छ मेरो घरमा। उहाँ हाँस्दै उठ्नुभयो। हस्, म पनि उठेँ। सोधेको प्रश्न अनुत्तरित नै रह्यो। घर पुग्दा श्रीमान अफिसबाट फर्किसकेका थिए। मलाई देख्ने बित्तिकै उनले घडी हेरे। किन ढिला हो? 4 बजे होइन तिम्रो छुट्टी? केटाकेटीलाई हकारे झैँ तीखो हेराइसँगको प्रश्न। हरेक कुरामा नियन्त्रण गर्न खोज्ने उनको यस्तै रवैयाले आफूलाई मन नलागेको प्रश्नमा जवाफ नफर्काउने मेरो बानी बसिसकेको थियो। अह, केही भुलिन। विवादबाट बच्ने मसँग यही उपाय थियो। लुगा फेरे, चिया बनाएर दिएँ। त्यसपछि उही भान्सा, उही एजेन्ट एजेन्ट काम। खाना सबैले सँगै खायौँ। खानापछि मानौ सबैको छुट्टा छुट्टै अर्जेन्ट मिसन जस्तै सबै आआफ्नो कोठातिर लागे। छोराले रिमोट समातिहाल्यो। उसको प्रोग्राम नसकी अब कसैले टिभी हेर्ने आशै गर्नु पर्दैन। छोरीको कोठाबाट पनि मोबाइलमा कुरा गरिरहेको आवाज आउँदै थियो। श्रीमानलाई कम्प्युटर इन्टरनेट भएपछि अरू केही नचाहिने। काम सकेर सोफामा सुस्ताएकी मात्र थिए, मुनाले फोन गरी। हामीले धेरै बेरसम्म कुरा गर्यौं। चाडबाडमा भेटिने आफन्तहरूको र घर परिवारले गर्ने व्यङ्ग्यले आजित असह्य भएर छोरो पाउन उसले गरेकी जुगाड र जुक्तिको लेखै रहेनछ। त्यसपछि एकजना डाक्टरको सल्लाह अनुसार आयुर्वेदिक विधिबाट उसले छोरा जन्माउने शर्तिया इलाज नै गरेकी रहेछ। 21 दिनसम्मको पूर्ण ब्रह्मचर्य, खानपिनमा पथ परहेज र अमुक अमुक दिनमा मात्र सहवास कम्ती गाह्रो भएन। मुना बताउँदै थिए। तँलाई थाहा छ, अहिले त मेरो बुढा खुट्टै भुइँमा पर्न दिँदैनन्, मैले सुनिरहेँ। म बुझ्न सक्छु उसको व्यथालाई। अलि अगाडिसम्म पनि ऊ भन्थे, उसको बुढा छोरो पाउनकै लागि भए पनि एउटी कान्छी ल्याउनु पर्यो भनी घरिघरि सुनाइरहन्थिन् रे। पात्तेका बुढा बिचरी त्यति बेला मनभित्र कति पिल्सिँदो होला। मसँग खुसी बाँडेर हलुको भएपछि फोन राखी उसले। उसँग कुरा गरिसकेर पनि म चाहिँ शान्त हुन सकिनँ। रातको मिठो ओछ्यानमा छोराछोरी श्रीमान सपना देख्दै होलान्। अहिले यो उमेरमा अनायासै अनुरागका सुस्त सुस्त थपडीहरू मनभित्र अनैतिकता, नैतिकता, संस्कार, समयको हावा हुन्डरी चलिरहेकै थियो। व्यग्रताको आँधी एक कुनाबाट अर्को कुना हुत्याइरहेको थियो मलाई। झ्याल बाहिर कसैको कौसीमा लाटो कोस्यारो करायो। मलाई बच्चैदेखि लाटो कोस्यारो भनेकी डर लाग्छ। डरले मैले श्रीमानको छातीमा मुख गाडेँ। आ, डिस्टर्ब नगर, उनी अर्कोतिर फर्किए। आहात मैले सिरकले मुख छोपेर त्यो बन्द सिरकभित्र लाटो कोस्यारोको आवाजबाट आफूलाई टाढा राख्न खोजेँ। त्यो भयावह आवाज कम भएपछि बल्ल निन्द्राले छोप्यो। भोलिपल्ट मोबाइलमा जीवन दाईका 2 मिस कल देखे। उहाँले फोन गर्नुभएको मलाई होसै भएन। अफिस पुग्ने बित्तिकै फोन गरेँ। साँझ मोबाइल गरेको थिएँ, तिमीले फोनै उठाएनौ। राति राम्रो त निदायौ? सधैँ चाहिँ उहाँको चासोपूर्ण सोधाइ, त्यो स्वाभाविक स्नेह अनि त्यो अभिभावकत्वपन निको लाग्यो। निदाएँ, आधी रातमै भए पनि निदाउन त निदाएकै हुँ। आज म सानेपातिर आउँदैछु, रोड साइड क्याफेमा लन्च लिने, अनि त्यहीँ गफ गरौँला हुन्न? दिउँसो म क्याफेमा पुग्दा उनी आइपुगिसक्नु भएको थियो। जीवन दाई, म ढिला त भइन, टाइममा निस्कन खोज्दा खोज्दै पनि ढिला भइहालेँ। होइन, केही छैन, खाना चाहिँ मैले अर्डर गरिसकेको छु है। म सिटमा बसेपछि उहाँले सोध्नुभयो, अनि के छ उनको हालखबर, बीचमा कुराकानी भएको छ कि छैन? उहाँले लक्षित गर्न खोज्नु भएको उनी अर्थात् मैले माया गर्न थालेको व्यक्ति, मैले त्यही बुझेँ, तर म बोलिनँ। भेटघाट? अह, मैले सुस्तरी जवाफ फर्काएँ। सङ्कोच लाग्यो। प्रेमपत्र लेख्दा लेख्दै अभिभावकबाट रङ्गे हात पक्रिएकी केटीको पनि यस्तै हालत हुँदो हो, रातो पिरो हडबडाएको। ल अलि अगाडि आऊ, उहाँले आफ्नो पनि कुर्सी अगाडि तान्नुभयो। सायद गहकिलै कुरा हुनुपर्छ। कत्तिको सिरियस छौ तिमी? उहाँले मेरो आँखामा पढ्न खोज्नुभयो। केही बोलिन, नङले नङ कोट्याइरहे। जहाँसम्म तिमीलाई बुझेको छु अनु, त्यसैको आधारमा तिमीलाई केही सुझाव दिन चाहन्छु। उहाँ गम्भीर हुनुभयो। मैले आफ्नो आँखा झुकाएर कानहरू ठाडा पारे उहाँतिर। तिमी निकै भावुक छौ अनु, म जान्दछु। भावुकतामा कहिलेकाहीँ अरूलाई पढ्न गल्ती हुन्छ। यहाँ सोझा मान्छेबाट फाइदा लिन खोज्नेहरूको कमी छैन। फेरि विवाहिता र छोराछोरीकी आमा पनि भइसकेकी तिमी, तिम्रा अगाडि थुप्रै जिम्मेवारीहरू छन्। छोराछोरीका अगाडि सही बाटो देखाउनु पर्ने तिमी नै यो उमेरमा यसरी बरालिने के तिमीलाई सुहाउँछ भन त? सबैका घरका भित्ताहरू उत्तिकै बलिया नहुन सक्छन्। त्यसलाई टेको दिने कि अझै कमजोर बनाउने? बोल्दा बोल्दै उहाँ एकछिन चुप लाग्नुभयो। अनु, देखेको र लेखेको संसार उस्तै हुँदैन। आसक्ति र प्रेम फरक हुन्छ। तिम्रो भावुकता जुन मैले अहिलेसम्म देखेको छु तिमीभित्र, त्यो त यथार्थ मिल्लान् भन्नेमा मलाई शङ्का लाग्छ। जीवन दाई मलाई यसरी बुझाइरहनु भएको थियो, मानौ म सानी अबुझ केटी छु। शब्दहरू जमेका थिए, निस्केनन्। परेला बाहरी थिए। सङ्कोच र अपराध बोधमा उठाउन सकिन। अर्डर गरिएका सुप आइपुगे। जीवन दाईले एउटा सुप मतिर बढाएर अर्को आफू सामु राख्नुभयो। कसैलाई मनमा नै चाहनु मान्छेका व्यक्तिगत स्वतन्त्रता हुन सक्छन्। आफ्नो चाहना उसको अगाडि व्यक्त गर्नु भनेको चाहिँ कसैको व्यक्तिगत स्वतन्त्रतालाई आफूले डोराउनु हो। त्यसैले यदि तिमीले आजसम्म मनको कुरा उनलाई बताइसकेकी छैनौ भने कहिले नबताउनु पनि। यो नै तिमीहरू दुवैको लागि उचित होला, बुझ्यौ? मलाई उहाँ कठोर शिक्षक झैँ लाग्यो। आफ्नो असुलप्रति अडिग आज्ञाकारी बालकले झैँ टाउको हल्लाए मैले। कुरा टुङ्ग्याएर जीवन दाई सुप खान थाल्नुभयो। हामी दुवैले मौनता बीच सुप खायौँ। कता कता भित्र उहाँसँग रिस पनि उठ्यो। भावना नबुझ्ने आदरणीयको नाताले मैले उहाँलाई इमान्दारीपूर्वक लागेको कुरा बताएकी मात्र थिएँ। उहाँले सुझाव सँगसँगै मलाई नैतिकताको लामो पाठ पनि पढाउनु भयो। अर्डर गरिएका अरू खानेकुराहरू खान मन लागेन। जीवन दाईलाई क्यान्सल गर्न अनुरोध गरेँ। उहाँले पनि खान कर गर्नु भएन। खोइ आजको यो बसाइ कस्तो कस्तो, हामी बीच केही नमिले चाहिँ निस्केर हिँडिहाल्न पाए हुन्थ्यो भन्ने लाग्यो। म उठेँ र रेस्ट रुमतिर लागेँ। भक्कानो छोडेर रुन मन लाग्यो। एकछिन बिना सित्ती बसिरहे। बहकिन खोजेका मेरा पाइलाहरूलाई उहाँले बेलैमा सचेत गर्नुभयो र मलाई आफ्नो धरातल देखाइदिनु भयो। राम्रो मित्रताको यो भन्दा अर्को उदाहरण के होला र? जीवन दाईले दिनुभएका थुप्रै नसिहत र सुझाव बीच मैले माया गर्ने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो भनेर बताउने आँट चाहिँ गर्न सकिनँ। यो मौनताले दुई घर जोगिन्छ भने जिन्दगीभर यो कुरा उहाँलाई बताउँदिन पनि। रुन मन लागेर पनि नसक्नुको व्यवस्था बोकेर फेरि टेबलमै फर्किएँ। उहाँले मतिर हेर्नु पर्यो, तर मैले दृष्टि उठाउन सकेँ। जीवन दाई, आज पैसा म तिर्छु, मैले निहुरिँदै पर्स खोलेर भने। ए हो र, ल त्यसो भए म चाहिँ लाग्दै गरौँ है। उहाँले हिँड्दा हिँड्दै खल्तीबाट कारको साँचो निकाल्नुभयो। साँचोसँगै केही कुरा झऱ्यो भुइँमा, उहाँले देख्नु भएन। लाग्यो सायद रोड साइड क्याफेकै गुटमुटिएको नेपकिन प्रयोगपछि बिर्सेर राख्नु भएको होला। मैले थपक्क टिपेँ। ट्र्याक्स बक्समा फाल्नलाई फाल्नु अघि डल्लो फुकाले। नेपकिनमा बडे मानको मेरो नाम लेखेर पनि केरिएको थियो। चसक्क गर्यो छाती। आँखाभित्र हल्का कालो बादल छायो र रुचायो छेउको कुना। मैले नेपकिन टिपेको कसैले देखेको थिएनन्। नेपकिनलाई फेरि डल्लो पारे र ट्र्याक्स बक्समा फाले। दौडेर बाहिर निस्किँदा जीवन दाईको कारले मोड काट्दै थियो।
यहाँहरू सुन्दै हुनुहुन्थ्यो चर्चित साहित्यकारहरूका बहुचर्चित कथा र उपन्यासहरूको सस्वर वाचन।
स्वराङकन नेपाली साहित्यका एकजना सर्जक कथाकार शुषमा मानन्धरको कथा नफुल्दै फूलको वाचन आजलाई यति नै। आजको श्रृङ्खलामा प्रस्तुत गरिएको कथा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रम स्वराङकनबाट समार प्रकाश बिदा माग्छौँ। नमस्कार।